ल त साथीहरू, अब यो चाहिँ यो र यो जोडेर, यो पहिले अलरेडी नै गराइसकेको छु होइन, यो र यो जोडेर अनि त्यो हेभी एकदम 50 एमएमको टेबल फ्रेम मार्बल राख्ने साथीहरू। त्यसमाथि चाहिँ मार्बल आउँछ। यो चाहिँ कोरियाको ठुल्ठुलो होटलमा जान्छ है साथीहरू, एकदम हेभी उचाल्नै गरौँको। ल हेर्नु म कसरी गराउँछु, यहाँ कसरी काम छिटो हुन्छ भनेर पनि हजुरहरूले देख्न सक्नुहुनेछ। हाम्रो नेपालमा पनि के भन्छ, जुन ग्रिल कारखाना फलाम कम्पनीहरू हुन्छ, धेरै ठाउँमा भुइँमा गरेको देख्छु कि, त्यो होइन कि यसरी गर्नुपर्छ, छिटो हुन्छ, यसरी छिटो हुन्छ साथीहरू एकदम। न यहाँ ढुङ्गा साफ गर्नु पर्यो न केही गर्नु पर्यो होइन। नेपालमा चाहिँ अब ढुङ्गा पन्थाउँदै तलको जमिनको लेभल मिलाउँदै कति टाइम लाग्छ, अनि यो मिलाउनु पर्यो, यसको लागि चुम्बक साथीहरू हातले मिलाउने होइन, टाइम लाग्छ, हातले हुन्छ होइन, प्रोफेसनल तरिकाले गर्न सक्नु पर्यो। टक्क चुम्बक टाँसिदियो, ल हेर्नुहोस् मिल्छ सजिलो, केही त गर्नु परेन। वेल्डिङ मेसिन चाहिँ अब हाम्रो देशमा अर्को हुन्छ, यहाँ चाहिँ अलि सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ यो चाहिँ मैले अहिले टाँका लगाएँ है, अहिले लेभल हेर्नुपर्ने हुन्छ, नत्र चाहिँ खुट्टा त यस्तो यस्तो भइदिन्छ कि, त्यसले गर्दाखेरि ल हेर्नु अब यसले आकार त लिइसक्यो तर बलियो त छैन, आकार त लिइसक्यो साथीहरू। फेरि मैले यता यसलाई चुम्बक टाँस्छु, आनन्द अलि त यहाँ चाहिँ अलि तन्किन पर्छ के, के गर्नु। यो भयो, तिनतिर जोडियो, अब यतातिर जोड्न ल हेर्नुहोस्, केही त गर्नु परेन, टक्क टक्क मिल्छ साथीहरू एकदम। चुम्बकले यसो गर्दा सजिलो हुन्छ यसरी। अब चाहिँ लेभल हेर्नुपर्ने हुन्छ साथीहरू, लेभल खुट्टा चाहिँ यस्तो यस्तो बाङ्गो भइदिन्छ के, यहाँ चाहिँ एकुरेट चाहिन्छ, लेभल मिलाएर गर्नुपर्छ, सबैलाई पर्दैन, यो अलि राम्रोलाई चाहिँ महँगो पर्नेलाई चाहिँ यसरी लेभल मिलाएर टक्क गरेपछि काम तमाम साथीहरू। यो लेभल मिलाउन पर्ने कारण चाहिँ धेरैजसो टेबलहरू सटाएर राख्छन् साथीहरू, सटाउँदाखेरि चाहिँ खुट्टा यस्तो भइदिन्छ क्या, खुट्टा टक्क मिल्न पर्यो होइन, खुट्टा यस्तो यस्तो भइदिन्छ कहिलेकाहीँ, त्यसले गर्दा हुँदैन। अब यति भइसकेपछि लगभग लगभग आकार लियो साथीहरू, टेबल चाहिँ हल्लिन सुरु गरिसक्यो, तर यतिले मात्र त हुँदैन। अब यसलाई चाहिँ बलियो गराउनु पर्ने हुन्छ। यसको कर्नरमा जरुरी त छ, कर्नरमा चाहिँ यो यसको यो कर्नर हुन्छ नि, बलियोको लागि चाहिँ यो लगाउनु पर्ने भन्ने छ। यस्तो यो जरुरी त होइन, मैले साउलाई पर्दैन पर्दैन भन्छु, हाम्रो साउ चाहिँ अब मान्दैन त, नमानेपछि के गर्ने, यसले गर्दा पनि काम यति ढिलो हुन्छ। साउ हामीलाई त केही हुँदैन, साउलाई हो। ल यसलाई चाहिँ यसरी यसको कर्नरमा जोडिदिएँ, यता पनि जोडौँ है त। अनि कति बेरमा बन्द रहेछ हेर्नु है त साथीहरू।
Okay.
अनि नयाँ हुनुहुन्छ भने फलो पनि गर्दै गर्नु है त साथीहरू, यो सम्बन्धी भिडियोहरू पनि आउनेछ, मेरो युट्युबमा पनि छ भिडियोहरू धेरै नै, युट्युब पनि मेन्सन गरौँला कति कुनै बेला। यो चाहिँ CO2 welding भएको भएर वेल्डिङ चाहिँ सजिलो हुन्छ है साथीहरू, अर्को नेपालको भन्दा। नेपालको चाहिँ अलि झन्झटी पुरानो उस भयो, एकातिरको भयो।
यता चाहिँ यो पङ्खा किन लगाएको भन्नुभयो होला साथीहरू, गर्मी भएर होइन है, धुवाँ खाइन्छ के साह्रै, त्यसको लागि नत्र। ल हेर्नुहोस् उहाँ धुवाँ एउटा पनि छैन नि होइन, त्यसको लागि है। यो पङ्खा चाहिँ अहिले गर्मीमा त ठिकै छ, गर्मीमा त मजै हुन्छ होइन, जाडोमा चाहिँ त्यो माइनसमा बाहिर हिउँ परिरहेको हुन्छ, त्यो बेला पनि ढोका खुल्लै राखेर बन्द गर्न पाउँदैन, कि त धुवाँ खान पर्यो, धुवाँ खाने कुरो भएन, लास्टै कडा धुवाँ हुन्छ। धुवाँ कति कति हुन्छ भने साथीहरू, साँझसम्म म चाहिँ वेल्डिङ गरिराख्नुपर्ने हुन्छ, साँझसम्म यो अनुहार यो मुखमा चाहिँ कालो उस बसेको हुन्छ कि धुवाँको। एक साइडको भयो साथीहरू, ए अर्को साइडको। अब चाहिँ हल्का फास्टमा देखाउँछु है साथीहरू, भिडियो लामो हुन्छ, फास्टमा हेर्नु होला। त्यहाँ ग्राइन्डर गर्नुपर्ने भुलेँ, किन भन्दा त्यो यहाँ चाहिँ सेफ्टीको उस हुन्छ, मान्छे बस्दाखेरि यो घोडा कोतार्छ, खुट्टा कोतार्छ भन्ने कुरो हुन्छ, त्यही भएर यहाँ ग्राइन्डर गर्नुपर्ने भुलेँ, अहिले म पछि गर्छु। अब चाहिँ फास्टमा है त साथीहरू, भिडियो लामो हुन्छ नत्र। ल त साथीहरू, अब चाहिँ यहाँ ग्राइन्डर गर्नुपर्ने हुन्छ। अब हाम्रोतिर त सेफ्टीको सुरक्षाको ख्याल गर्दैनन् होइन, यहाँ चाहिँ हुन त राम्रै छ, तै पनि ग्राइन्डर गर्नुपर्ने हुन्छ। किन भन्दा किन गर्नुपर्छ भनेर सोधेको मैले, केटीहरूले स्कर्ट लाएर आउँछन् गरे, यो घोडा हुन्छ नि साथीहरू, यो घोडा कोतरिन्छ अरे के, त्यसको लागि। अनि त्यो कोतरिएर उस गऱ्यो भने चाहिँ फेरि यहाँ साउलाई दह्रो फाइन पर्ने हो कि, त्यस्तो छ। त्यो जसको कोतरियो बाइचान्स कोतरियो र चाहिँ के भन्छ उसले उजुरी गर्यो भने सेकेन्डमा हो, यहाँ नेपालमा जस्तो झुलाउने भन्ने हुँदैन। आइहाल्छ। ल साथीहरू फाइनल्ली ल हेर्नु साथीहरू, फाइनल्ली तयार भयो। यो एउटा गराउनको लागि चाहिँ अहिले भिडियो गराउने चक्करमा चाहिँ अब 5-7 मिनट कति लाग्छ होइन, 3-4 मिनटभन्दा धेरै लाग्दैन साथीहरू। अनि अझै छिटो गर्दा त छिटै हुन्छ, अब यस्तै त हो। टन्न छ अर्डरहरू साथी। यो टाइपको चाहिँ कतिवटा 9वटा हो कि कति, अरू चाहिँ 25-30वटा छ। यसरी कोरियामा काम गर्नुपर्ने हुन्छ, एक दिनमा सक्नुपर्ने हुन्छ साथीहरू यो। अब यो गरेर भ्याएपछि फेरि पेन्ट पनि गर्नुपर्ने हुन्छ। मिलेछ भने मैले पेन्ट गरिसकेपछि यसको फाइनल कस्तो आउँछ त्यो पनि देखाउनु छु है त। नयाँ हुनुहुन्छ भने चाहिँ फलो गर्दै गर्नुहोला। धन्यवाद।
ल हेर्नु साथीहरू, एक खुट्टे टेबल फ्रेम मार्बल राख्नेवाला यसरी तयार भयो। अब चाहिँ यो डेलिभरीको लागि तयार। अब लगेर माथिबाट टक्क सिलिकन लगाएर मार्बल टाँसेपछि यसले आफ्नो सेवा दिन तयार होटलमा। र यस्तै अरू डिजाइनको पनि, यो मात्रै होइन साथीहरू, ल हेर्नुहोस् यहाँ पनि यो चाहिँ डिजाइन फरक छ। यसरी काम गर्नुपर्ने छ।